नमस्कार। पछिल्लो समयका चर्चित लोक तथा दोहोरी गायक, विशेष गरी लाइभ दोहोरीबाट चर्चामा आएका यानप्रसाद न्यौपाने विरुद्ध जहाँ भेट्यो त्यहीँ शरीरमा छोएको भन्दै लोक तथा दोहोरी गायिका मन्जु विकले मुद्दा दर्ता गरेको विषयमा यो रमाइलो दोहोरी प्रस्तुत गरिएको छ। मन्जु विक युट्युब च्यानलबाट सार्वजनिक गरिएको यो दोहोरी दर्शकले अत्याधिक रुचाएका छन्। यान न्यौपाने र मन्जु विक लाइभ दोहोरीमा दुवैजना खुङखार मानिन्छन्। अझ मन्जु त ठाडो भाका गाउने गायिकाबाट विशेष परिचित छन्। उनलाई ठाडो भाकाकी रानी समेत भन्ने गरिन्छ। उनको चुलबुले स्वभाव र हाँसोले दर्शकलाई मोहित पार्ने गर्छ। लमजुङमा जन्मिएकी मन्जुले थुप्रै लोकदोहोरी एल्बम र लाइभ दोहोरी गाएकी छन् भने दर्जनौँ गीतमा अभिनय समेत गरेकी छन्। मन्जु विकले ठाडो भाकाका हस्ती स्वर्गीय भेडी खर्के साइलासँग इन्द्रेणी कार्यक्रममा गाएको लमजुङे ठाडो भाका दर्शकले अत्याधिक रुचाएका थिए। उक्त गीत अहिलेसम्म 30 लाख भन्दा बढी पटक युट्युबमा हेरिएको छ। प्रसाद न्यौपाने पनि पछिल्लो समयका व्यस्त गायक अन्तर्गत पर्दछन्। उनलाई लाइभ दोहोरी गाउनमा भ्याइ नभ्याइ छ। उनको गाउने शैली र गाउने बेलाको हाउभाउ दर्शकले अत्याधिक मन पराउँछन्। पछिल्ला दिनहरूमा त अझ यानप्रसाद न्यौपाने गायनमा मात्रै नभएर अभिनयमा समेत उत्तिकै देखिन थालेका छन्। गायिका टिका सानुद्वारा निर्मित टेलिसिरियल कथा माइलीकोमा उनको विशेष भूमिका देख्न सकिन्छ। उक्त टेलिसिरियलमा पनि दर्शकले यानको अभिनय अत्याधिक मन पराएका छन्। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै रमाइला र जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।